हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज नयाँ भिडियो लिएर आइसकेको छु। अनि गर्मीको लागि कुर्ता सुरुवालहरू चाहिँ एकदमै आइरहेको छ, जर्जेट कुर्ताहरू अनि यो सिम्पल यस्तो सुतीको प्रिन्टेड बुट्टा कपडाहरू चाहिँ कुर्ताहरू चाहिँ आएको छ। अनि मैले चाहिँ योभन्दा अगाडि हजुरहरूलाई चाहिँ वान पिसको भिडियो पनि बनाएर ल्याएको थिएँ, त्यो पनि हजुरहरूले मन पराइदिनु भयो। त्यसपछि मैले पेटीकोट कटिङ नाप्ने तरिकासहित लिएर आएको थिएँ, त्यो पनि हजुरहरूले हेरिदिनु भयो। आज म हजुरहरूलाई सिम्पल प्लाजो सुरुवालको चाहिँ कटिङ गरेर सिलाएर देखाउने छु। हजुरहरूले चाहिँ भिडियो पुरा हेर्नुहोला र मन परेमा चाहिँ एक लाइक पनि गरिदिनु होला है। अनि यो चाहिँ एकदमै हेभी साइजको प्लाजो कटिङ गर्दैछु, 46 हिप साइजको। अनि यो कपडालाई चाहिँ म सिम्पल तरिकाबाट हजुरहरूलाई चाहिँ प्लाजो कटिङ गरेर देखाउने छु। सिम्पलै भर्खरै सिक्दै हुनुहुन्छ भने पनि यो तरिकाबाट चाहिँ प्लाजो सिलाउनु भयो भने चाहिँ हजुरहरूको चाहिँ बिग्रिने छैन, एकदमै राम्रो र सजिलो, हजुरहरूले बुझ्नलाई एकदमै सजिलो हुनेछ है। सबैभन्दा पहिला चाहिँ कपडालाई चाहिँ हामीले यसरी डबल फोल्ड गर्ने, लम्बाइबाट डबल फोल्ड गरिसकेपछि फेरि त्यसलाई अर्को एक फोल्ड गर्ने, त्यसलाई चार फोल्डमा चाहिँ हामीले कपडा राख्नुपर्छ। कपडालाई चाहिँ यसरी पहिला किनार साइडमा चाहिँ बराबर मिलाउने, त्यसपछि यसरी चार दोबर गर्ने र बन्द भाग चाहिँ आफू साइडमा राख्ने है। अनि हजुरहरूले छुट्टै छुट्टै अगाडिको पाटा र पछाडिको पाटा छुट्टै छुट्टै पनि कटिङ गर्न सक्नुहुनेछ, त्यसको पनि मैले भिडियोहरू हालेको छु प्लाजोको थुप्रै। आज चाहिँ एकदमै सजिलो तरिकाले यो चाहिँ 10 मिनटमा नै प्लाजो कटिङ गरेर सिलाएर पनि लगाउन सक्नुहुनेछ है। अनि यसको लम्बाइ चाहिँ 36 इन्च छ, हिप 46 इन्च, यसको मोटा चाहिँ 22 इन्चको राखेको छु है। हजुरहरूलाई चाहिँ यति नाप भए नि हुन्छ। त्यसपछिबाट चाहिँ अब कपडाको खुल्ला भागपट्टि चाहिँ पहिला हामीले यसरी मोता नाप्ने, पहिला कपडालाई सिधा बनाउने, त्यसपछि मोता फोल्ड गर्नलाई चाहिँ तपाईँलाई कपडा कति छ त्यही अनुसारले चाहिँ कपडा मोता फोल्ड गर्ने राख्नु होला। अब कपडा थोरै छ, लम्बाइ अलि लामो सिलाउँदै हुनुहुन्छ भने चाहिँ 1.5 इन्चदेखि 2 इन्चसम्म राख्न सक्नुहुन्छ। यदि कपडा लामै छ, लम्बाइ छोटो सिलाउँदै हुनुहुन्छ भने 3 इन्चसम्म राख्न सक्नुहुनेछ, आफ्नो इच्छा अनुसार कपडा अनुसार राख्नुहोला। त्यसपछि हामीले मोता फोल्ड गर्ने राखेको ठाउँबाट चाहिँ अब लम्बाइ नाप्ने, लम्बाइ कति छ फुल लम्बाइ राख्ने। मेरो 36 इन्च लम्बाइ छ, मैले 36 इन्च चाहिँ यसरी लम्बाइ राखेको छु। र अनि अर्को साइडमा नि इन्ची टेप यसरी नापेर बराबर हामीले चाहिँ नाप राख्नुपर्छ। यहाँ 36 इन्च राखेर चाहिँ स्केलले म सिधा लाइन तानिदिनेछु। यसरी स्केलले सिधा लाइन तानिसकेपछि बराबर लाइन तानिसकेपछि अब हाम्रो चाहिँ हिप चाहिँ 36 छ। हजुरहरूको जतिसुकै 40, 36, 46 जतिसुकै हिप छ त्यही अनुसारले चाहिँ नाप राख्नुहुन्छ। अब 46 हिपलाई चाहिँ 4ले भाग गर्दा चाहिँ हाम्रो 11.5 इन्च आउँछ। यसरी जति तपाईँको हिप साइज छ त्यसलाई चाहिँ 4ले भाग गर्नु र 11.5 इन्च राख्नु। त्यसपछिबाट यो हेभी साइजको हिप साइज भएर चाहिँ मैले 3 इन्च प्लस गरेको छु। हजुरहरूले चाहिँ 40सम्मको लागि चाहिँ 2देखि 2.5 इन्च प्लस गर्न सक्नुहुनेछ। यो चाहिँ 46 हिप भएर चाहिँ मैले 3 इन्च प्लस गरेको छु। र यसको तलको यो जाङ भाग चाहिँ 14 इन्च राखेको छु। यसरी 14 इन्चभन्दा चाहिँ तल चाहिँ राख्नु हुँदैन, राम्रो हुँदैन। 14 इन्चसम्म चाहिँ राख्न सकिन्छ हेभी साइजको लागि। यसरी 14 इन्चमा चाहिँ मैले यो जाङ भाग राखेँ र अब यसलाई पनि सिधा लाइन तानिसकेपछि यो हाम्रो यो र यो लाइनलाई चाहिँ सिधा बराबर तान्ने। यसरी तानिसकेपछि अब फेरि हामीले यो तल साइडमा यहाँ चाहिँ फेरि 2.5 इन्चदेखि 3 इन्च पनि यसलाई पनि यसरी राख्ने। अब 36सम्मकोलाई चाहिँ 2 इन्च राख्दा नि हुन्छ, अनि 40, 42देखि चाहिँ 46सम्म चाहिँ 3 इन्च राख्न सकिन्छ यो जाङको भाग। अनि माथि हामीलाई चाहिँ अब इलास्टिक पनि राख्नुपर्छ। इलास्टिक राख्नको लागि चाहिँ यसरी म यहाँ 2.5 इन्च एक्स्ट्रा माथि राखिदिनेछु। यदि हजुरहरूलाई चाहिँ अगाडि बेल्ट अनि पछाडि इलास्टिक राख्ने भिडियो पनि चाहिन्छ भने कमेन्ट गर्नु होला है, त्यसको पनि म भिडियो अपलोड गर्नेछु कसरी राखिन्छ अगाडि इलास्टिक र अगाडि पेटी पछाडि इलास्टिक राखिन्छ नि, अगाडि बक्रम राखेर बेल्ट राखेर हो त्यो पनि। अनि अब आफ्नो मोता चाहिँ कति छ, मोता चाहिँ त्यसको जति छ त्यसको आधा राख्नुहोस् र 1 इन्च एक्स्ट्रा सिलाइ भाग राख्नुहोस् है। मैले चाहिँ 11 इन्च मोता राखेको छु। त्यसपछिबाट 1 इन्च सिलाइ भाग राखेर चाहिँ अब यो दुइटालाई चाहिँ इन्ची टेप यसरी जाङमा र मोतामा राखेर चाहिँ हामीले यसरी चिन्ह लगाउने, यो चाहिँ सुरुवालको चिन्ह भयो। अब यति चिन्ह लगाइसकेपछि चाहिँ अब हामीले जहाँ जहाँ ड्राफ्ट गरेर चाहिँ त्यहीँ त्यहीँ चाहिँ यसलाई कटिङ गरिदिने। यति गरिसकेपछि हाम्रो चाहिँ अनि सुरुवालको प्लाजो सुरुवालको कटिङ पनि रेडी हुनेछ। यसरी नै हजुरहरूले पनि सिम्पल सजिलो तरिकाले चाहिँ प्लाजो कटिङ गर्न सक्नुहुनेछ है। अब यसलाई चाहिँ गोजी नहालिकन पनि सिलाउन सकिन्छ। यदि कसैलाई गोजी चाहिन्छ भने चाहिँ हामीले गोजी चाहिँ लम्बाइको 12 इन्च अनि चौडाइ चाहिँ तलपट्टि 7 इन्च र माथि 4 इन्चको चौडाइ लिएर चाहिँ यसरी गोजी कटिङ गर्छु। म यसमा हजुरहरूलाई गोजी राखेर पनि देखाउने छु। एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ पन्जाबी प्लाजो प्यान्ट चेस्टमा पनि गोजी हाल्न सक्नुहुनेछ है। गोजी चाहिँ कटिङ गरिसकेपछि अब हामीले चाहिँ कपडा सिलाउनतर्फ लागौँ। सिलाउनको लागि चाहिँ यो दुईवटा गोजी छ। यदि गोजी नहाल्ने हो भने चाहिँ हजुरहरूले चाहिँ सिधा यो जाङ भागमा नै सिलाएर चाहिँ यसको फेरि यो जाङ सिलाएर अन्त तलको फेरि मोता सिलाएपछि इलास्टिक हालेपछि हाम्रो रेडी हुन्छ। यसरी सिलाएपछि हैन छिट्टै पनि रेडी हुन्छ। अब कसैलाई गोजी चाहिन्छ भने चाहिँ यो बिचमा पुरै बिचमा कटिङ गरेर छुट्याउँदा पनि मिल्छ, दुवै साइडको छुट्याउन पनि मिल्छ। यदि अब दुवै साइडको किन छुट्याउनु भन्नुहुन्छ भने चाहिँ पहिला यो पछाडि एक पल्ला चाहिँ यसरी निकाल्ने र जुन ड्राफ्ट गरेको पल्लामा चाहिँ हामीले यो चाहिँ अगाडि साइडमा पारेर यसमा चाहिँ गोजी हाल्नुपर्छ। यसको लागि चाहिँ फेरि डबल गर्ने यसरी कपडालाई। अनि अब यहाँ चाहिँ हामीले आइरन गरेर बिचमा क्रिज लगाउँदा पनि हुन्छ, नभए जुन बिचमा हाम्रो यसरी यो छेउको क्रिज छ नि, अब यसलाई दुवै साइडमा पुरै चिर्दा पनि हुन्छ। हजुरहरूले त्यसरी सजिलो त्यसरी गर्नु, नभए यहाँनिर हामीले 2.5 इन्च इलास्टिक भाग छोडेर अनि यहाँबाट चाहिँ हामीले गोजीको लागि 6 इन्चमा राख्ने, यसरी 6 इन्च अनि 1 इन्च एक्स्ट्रा सिलाइ भाग, यति 7 इन्चसम्म मात्रै म चिर्छु है। यसरी यति मात्रै कटिङ गर्छु। हजुरहरूले पुरै कटिङ गर्नु होला, यदि यो तरिकाबाट आउँदैन भने पुरै तरिकाबाट कटिङ गरेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 7 इन्चसम्म चाहिँ यसलाई चिरेर चाहिँ अनि यसमा गोजी हाल्नेछु है। अब यसरी कटिङ गरिसकेपछि यो ड्राफ्ट गरेको यो पल्लापट्टि चाहिँ हामीले गोजी राख्नुपर्छ। म हजुरहरूलाई देखाउने छु। अन्त यो ड्राफ्ट गरेको पल्ला छ नि, यो चाहिँ यहाँ भयो। अब यसरी नै यसलाई सुल्टो साइडमा पनि 2.5 इन्च पहिला इलास्टिक राख्ने भाग यसरी यहाँ छोडेर त्यसपछिबाट 6 इन्चमा हाम्रो गोजी राख्ने है यसरी। अब यसरी यहाँ चिन्ह लगाएको ठाउँमा हाम्रो गोजीको त्यो एक पल्ला कपडा लिने, जुन कपडा चाहिँ सिधा लाइनपट्टि चाहिँ यसरी राख्ने। कपडा चाहिँ हामीले 6 इन्चमा र अनि तल माथि 2.5 इन्च छोडेर र 6 इन्चमा चाहिँ यसरी जुन चिन्हमा छ नि थोरै कपडा माथि राखेर चाहिँ यसलाई यसरी सिलाइदिने है। र चाहिँ यसरी सिलाएर लिएर आउने। मैले चाहिँ यसरी सेम तरिकाबाट सिलाएर लिएर आएँ अनि यहाँ थोरै यसरी कटिङ पनि गरिदिएँ। यसरी कटिङ गरिसकेपछि के हुन्छ भने अब हाम्रो यो गोजीको कपडा चाहिँ हामीले उल्टो साइडबाट यसरी भित्र साइडमा छिराउने है, यसरी उल्टो साइडमा र राखिसकेपछि यो कटिङ गरेको भागलाई चाहिँ यसरी बाहिर निकाल्ने र गोजीको सेप दिएर यही माथि चाहिँ फेरि हामीले सिलाइ गर्ने छेउछेउमा किनारमा यसरी नै साइडमा निकालेर यसलाई यसरी नै अनि यहाँबाट नि यसरी नै यसलाई सिलाउनुपर्छ है गोजीको सेप दिनलाई। मैले चाहिँ यहाँबाट सिलाएर पनि लिएर आएँ। सिलाइसकेपछि अब हामीले यसलाई उल्टो साइडमा फर्काउने र अर्कोपट्टि गोजीको कपडा हुन्छ नि त्यसलाई चाहिँ अब हामीले फेरि यसमा जोड्नुपर्छ। जोड्नको लागि चाहिँ यो मेन कपडा अघि हामीले राखेको कपडाबाट चाहिँ यसलाई माथि राखेर सिलाउँदा पनि हुन्छ, नभए यसरी भित्रपट्टि साइडमा जस्तै यसरी सेम साइजमा चाहिँ राख्ने, यसरी सेम साइजमा कटिङ गरेको भागमा राखेर यसलाई पुरै यसरी सिलाइदिने, ओरसम्म यसलाई चाहिँ सिलाइदिने है। मैले चाहिँ यहाँदेखि यो साइडसम्म र यहाँसम्म चाहिँ मैले यसलाई सिलाएर लिएर आएँ। सिलाएर लिएर आइसकेपछि यहाँबाट चाहिँ अब हामीले यसलाई सिलाइ भाग चाहिँ भित्रपट्टि पारेर कपडालाई यसरी सुल्टो बनाउने। यसरी सुल्टो बनाउँदा चाहिँ के हुन्छ भने सिलाइ देखिँदैन र यो माथि एक सिलाइ गऱ्यो भने चाहिँ गोजी अझ बलियो पनि हुन्छ, छिटो च्यातिँदैन है। अब यति गरिसकेपछि अब हामीले चाहिँ यसलाई डबल फोल्ड गरेर यो यसलाई चाहिँ बन्द गरिदिने। यो अब जुन अघि हामीले कटिङ गरेको छ नि त्यसलाई चाहिँ बन्द गर्ने। अब हजुरहरूले पुरै कटिङ गर्नुभएको छ भने पुरै सिलाउने, नभए जति कटिङ गर्नुभएको छ त्यसैमा नै यसलाई सिलाइदिने। यसलाई सिलाउन चाहिँ यसरी गोजीको फेरि यो जुन अघि हामीले अगाडि सिलाएको छ नि त्यसलाई चाहिँ नसिलाइकन यो भागलाई नसिलाइकन गोजीको र पछाडि पल्लाको भागलाई चाहिँ यसरी जोडिदिने। यहाँबाट यसरी सिलाइसकेपछि छेउमा किनारमा लिएर आएर चाहिँ सिलाइ बन्द गरिदिने है। यसरी मैले चाहिँ यसलाई यसरी सिलाएँ र यहाँबाट आएर सिलाइ चाहिँ बन्द गरिदिएँ। अब हामीले यसमा आइरन पनि लगाउन सक्छौँ। यसमा आइरन लगाइसकेपछि चाहिँ अनि एकदमै राम्रो पनि हुन्छ, कपडा पनि दोब्रेको छैन। हेर्नु हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो सिलाइ कस्तो छ। अनि यसरी हाम्रो चाहिँ गोजी पनि भइसक्यो। अब यसलाई सुल्टो साइड माथि राखेर हामीले अर्को पल्लालाई पनि यही माथि राखेर चाहिँ अब यसको जाङ भाग चाहिँ म सिलाइदिनेछु। एकदमै छिट्टो र सजिलो हजुरहरूले चाहिँ यो प्लाजो बनाउन सक्नुहुनेछ। अब यो दुवै साइड सुल्टोमा पारेर चाहिँ अनि हामीले यसको चाहिँ यसरी जाङ भाग चाहिँ पहिला बराबर गरेर हाफ इन्च जति कपडा राखेर चाहिँ सिलाउन सकिन्छ। हाफ इन्च 1 इन्च कपडा राखेर चाहिँ सिलाउन सकिन्छ, कति लुजिङ राखेको छ त्यही अनुसारले। र अर्को साइडमा पनि सेम कपडालाई चाहिँ यसरी बराबर मिलाएर यसलाई पनि सिलाइदिने।
यता पनि जति अर्को साइडमा कपडा फोल्ड लिएका छौँ नि त्यति नै यस साइडमा पनि कपडा लिएर सिलाइदिने है। दुवैपट्टि साइडमा चाहिँ मैले यसरी सिलाइदिइसकेँ। अब यो जाङ सिलाएपछि यो चाहिँ हामीले बिचमा पार्ने, जुन सिलाइ चाहिँ यसरी बिचमा पारेपछि हाम्रो यो अब यो यसको यो फेरा साइड चाहिँ हामीले जोड्नुपर्ने हुन्छ, जसको लागि चाहिँ पहिला हामीले मोता सिलाएर यो खुट्टाको साइड सिलाउँदा पनि हुन्छ, नभए हजुरहरूले चाहिँ पहिला यो साइड सिलाएर चाहिँ यो बन्द गरेर चाहिँ अनि पछि मोता सिलाउँदा पनि हुन्छ। बराबर गरेर पहिला यो साइड सबै सिलाउनुहोस्, अनि त्यसपछि मोता आफूले कति राखेको छ फोल्ड गर्नलाई कपडा त्यही अनुसारले यसरी फोल्ड गर्न सक्नुहुनेछ आफ्नो कपडा राखेको अनुसार। मैले चाहिँ यसरी यसको सिलाइदिएँ अनि मोता पनि फोल्ड गरेँ। यसरी मोता फोल्ड गरिसकेपछि अब हाम्रो चाहिँ प्लाजोको चाहिँ बाँकी हुन्छ सिर्फ इलास्टिक राख्न। इलास्टिक यसमा फुल इलास्टिक राख्नेछु। इलास्टिक राख्नको लागि चाहिँ मैले चाहिँ कसरी इलास्टिक राख्छु, जहिले पनि मेरो एकदमै ठिक्क हुन्छ, हजुरहरूले पनि त्यसरी राख्न सक्नुहुनेछ। जुन हाम्रो कपडा छ यसरी हिपको साइज, त्यसमा चाहिँ इलास्टिकलाई चाहिँ सिङ्गलमा यसरी राख्ने र जति कपडा छ त्यति लिने। त्यसपछि अलिकति थोरै सिलाउनको लागि एक्स्ट्रा कपडा राखेर चाहिँ यसलाई कटिङ गरेर हाल्न सकिन्छ। यो चाहिँ सिर्फ पातलो कपडामा है, फेरि बाक्लो कुर्ताहरूमा चाहिँ यसरी हाल्दाखेरि चाहिँ लुज हुन्छ, त्यही भएर बाक्लो कपडामा चाहिँ यसरी हाल्ने। अनि मैले चाहिँ इलास्टिक पनि हालिसकेँ, पुरै प्लाजो पनि रेडी गरिसकेँ। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ एक लाइक गरिदिनु होला र मन पर्यो भने चाहिँ कमेन्ट पनि केही भन्नु छ भने कमेन्ट पनि गर्नुहोला। भिडियो यसरी नै हेर्दै गर्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।